The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। हामी यो कार्यक्रममा समसामयिक र तपाईँहरूकै चासोका विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ नयाँ शक्ति पार्टीका नेता डम्बर खतिवडा। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 905मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। वैकल्पिक राजनीति गर्ने भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गठन गरेको नयाँ शक्ति पार्टी एक वर्षमै छिन्न भिन्न जस्तो भएको छ। सो पार्टीका कैयौँ नेताले दल छाडिसकेका छन् भने कैयौँले छाड्ने तयारी गरिरहेका छन्। संयोजक बाबुराम भट्टराईका निकै निकट भनेर चिनिने देवेन्द्र पौडेल लगायतका नेताले पनि पछिल्लो पटक असन्तुष्टि जनाइरहेका छन्। के अब नयाँ शक्ति विघटन हुन लागेको हो? मुलुकमा वैकल्पिक राजनीति दावी गर्ने दलहरू किन कमजोर भए? नयाँ शक्ति र माओवादी केन्द्रबीच एकीकरणको चर्चा खासमा के हो? आज हामी यस्तै विषयमा कुराकानी गर्ने प्रयासमा छौँ। हामीसँग नयाँ शक्ति पार्टीका एकजना नेता लेखक डम्बर खतिवडा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कुराकानी सुरु गरौँ। खतिवडाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद मधुसूदनजी।
ठुलो तामझाम गरेर नयाँ शक्ति गठन भएको थियो। एक वर्षकै बीचमा यो एक प्रकारले विघटनको सङ्घारमा पुगेको जस्तो देखियो, होइन?
मलाई त्यस्तो लाग्दैन अहिलेसम्म। नेपालको राजनीतिमा, राजनीतिक इतिहासमा जति पनि घटनाक्रमहरू तपाईँ देख्नुहुन्छ, कुनै पनि नयाँ कुरा गर्दाखेरि मान्छेहरू सुरु अलिक उत्साहित हुने, तर त्यसका जब जटिलताहरू, अप्ठ्याराहरू आउनुहुन्छ, त्यो अप्ठ्याराहरूबाट मानिसहरू अलि आत्तिने, निराश हुने खालको चाहिँ हाम्रो समाजको एउटा त्यस्तो पहिल्यैदेखि छ। त्यसैले गर्दा मलाई त्यस्तो लाग्दैन यो विघटनतिर गइरहेको छैन कि यो शुद्धिकरणतिर गइरहेको छ जस्तो लाग्छ।
अब डाक्टर भट्टराईलाई पहिलेदेखि लाग्ने गरेको आरोप के हो भने उहाँ एउटा राम्रो सङ्गठक होइन, चिन्तक हो, विचारक हो, दार्शनिक हो भन्ने भनिन्थ्यो। आखिर यो बीचमा त्यो पुष्टि भएरै छाड्यो, होइन?
हजुर, होइन, म त कस्तो लाग्छ भने हेर्नुहोस्, अब वैकल्पिक विचार भन्नाले यसले कस्तो स्पेस ओगट्छ, यसको विचारधारा कस्तो हुन्छ, दृष्टिकोण कस्तो हुन्छ, नीति तथा कार्यक्रम कस्तो हुन्छ भन्ने कुरा चाहिँ आम नेपाली जनतालाई बुझाउन बाँकी नै थियो र यो त्यसका लागि यो एक वर्षको समय पर्याप्त थिएन भन्ने मलाई लाग्छ। त्यसैले उहाँको सङ्गठन क्षमताको परीक्षण भयो यो एक वर्षमा भन्ने जुन कतिपय धारणाहरू राखिन्छ, त्यसको पनि एउटा विश्लेषण गर्ने ठाउँ त होला, त्यो पनि एउटा कोण त होला, तर त्यो के भयो भन्ने चाहिँ मलाई लाग्दैन। किनभने एक वर्षभित्रै जुन स्तर र आकारको पार्टी हामीले निर्माण गर्यौँ, यो चाहिँ सङ्गठनात्मक क्षमतै बिना बनेको हो भन्ने मलाई लाग्दैन।
अब पार्टी छाड्ने क्रम निरन्तर जारी छ। रामचन्द्र झा, रामकुमार शर्माले पछिल्लो पटक छाड्नुभयो, अझै कतिपय नेताहरू त्यसको तयारीमा हुनुहुन्छ। यस्तो तरिकाले त विघटनकै दिशातिर गइरहेको जस्तो लाग्दैन? तपाईँलाई अझै विश्वास छ नयाँ शक्ति राम्रो गतिलो पार्टी बन्छ भन्ने?
शक्ति जुन अभिष्टबाट सुरु भएको छ, मलाई लाग्छ यो बनेरै छोड्छ। नेपालमा वैकल्पिक राजनीति आफैमा एउटा नयाँ स्पेस हो, नयाँ धार हो। यो नयाँ स्पेस, नयाँ धार भएको हुनाले यसले आफूलाई स्थापित गर्न केही समय चाहिँ लाग्छ, त्यो त बनेरै छोड्छ। जहाँसम्म तपाईँ रामचन्द्र झाको उहाँले छोड्ने बेलामा हामीसँग भनेको कुरा, युवा साथीहरूसँग भनेको कुरा सम्झिनुहुन्छ भने त्यो धेरै मार्मिक पनि छ, त्यो भनिदिन आवश्यक पनि हुन्छ जस्तो लाग्छ मलाई। उहाँले नेपालमा वैकल्पिक राजनीति चाहिँदैन, नयाँ शक्ति बन्दैन, नयाँ शक्ति नराम्रो भयो भनेर अहिलेसम्म तपाईँले कतै भन्नुभएको सुन्नुभएको छैन। उहाँले त्यस्तो भाषण गरेको, लेख लेखेको या सार्वजनिक स्टेटमेन्टहरू दिएको त्यस्तो केही गर्नुभएको छैन। उहाँले भनेको के हो भने हाम्रो बुढो पुस्ताको मान्छेहरूको उमेरको सीमा छ, हामीसँग 4-5 वर्षभन्दा राजनीति गर्ने समय छैन, होइन? त्यसैले गर्दाखेरि हामीले देशलाई राजनीतिमा जे दिने हो, डेलिभर गर्ने हो, यो 3-4 वर्षभित्र दिइसक्नुपर्छ। नयाँ शक्ति युथहरूको पार्टी तपाईँहरू बनाउनुहोस्, तपाईँहरूलाई शुभकामना छ भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यसैले उहाँले आफ्नो उमेरसँग जोडेर यो अभियानलाई हेर्नुभयो। तर संसारमा सबै राजनीतिक आन्दोलनहरू कुनै खास व्यक्तिको उमेर र उमेरको सीमासँग त जोडिएका हुँदैनन्, होइन र? त्यसैले मलाई लाग्छ रामचन्द्र दाईहरूले जे भन्नुभएको छ नयाँ शक्तिको बारेमा, त्यो चाहिँ उहाँहरूले पार्टी छोडेर गए पनि त्यति धेरै नकारात्मक कुरा या नयाँ शक्ति बन्दैन भन्ने कुरा गर्नु भएको छैन। विशेष गरी युवा पुस्तालाई उहाँहरूले शुभकामना नै दिनुभएको छ, नयाँ पुस्ताको पार्टी हुनेछ यो, तपाईँहरू गर्नुहोस्, हामी टिक्न सकेनौँ, हामीसँग उमेरको जीवनको सीमा छ भन्ने कुरा गर्नुभएको छ। भनेपछि त्यो एक खालको कुरा हो, उहाँले भनेको कुरा एक खालको कुरा हो, त्यसले त झन् नयाँ शक्तिको सान्दर्भिकतालाई पुष्टि गर्छ जस्तो लाग्छ मलाई।
अब जुन यो एक वर्षको समय थियो, तपाईँहरूले सोचे जस्तो शक्ति चाहिँ किन बन्न सकेन? कतै यो नेपाली माटो सुहाउँदो थिएन कि वैकल्पिक शक्तिको प्रस्ताव त्यस्तो लाग्दैन?
मलाई त्यो चाहिँ लाग्छ। के लाग्छ भने हामी यो एक वर्षभित्रैमा पनि अहिले सोचे भन्दा धेरै राम्रो गर्न सक्थ्यौँ, यदि सबै चिजमा तालमेल मिलाएर भाँती पुर्याएर हिँड्न सकेको भए भन्ने मलाई लाग्छ। त्यसमा तिनवटा सन्दर्भहरू छ। एउटा सन्दर्भ हामी नयाँ शक्ति बनाउनेहरूकै कमजोरीको एउटा पार्ट छ होइन। दोस्रो पुरानो परम्परागत शक्ति र राज्यले घुमाउरो पाराले गरेको घेराबन्दी र दमनको कुरा छ होइन। र तेस्रो भनेको चाहिँ स्वयं नेपाली जनताको चेतना स्तर या आम सामाजिक चेतना स्तरको प्रश्न छ। म त एउटा सानो कुरा भन्न चाहन्छु म स्वयं यहाँनिर, जस्तो भन्नुहोस् युरोप अमेरिकातिर त 200-250 300 वर्ष नै यो बहुदलीय व्यवस्था, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताहरू आइसकेको थियो नि होइन र भन्नुहोस् त। तर नेपालमा आउन चाहिँ किन अस्ति भर्खरै 10 वर्ष अघि अब हामीले ल्यायौँ त? 250 वर्षको लामो डिस्टेन्स, यो दूरी किन रह्यो, यो समयको दूरी आधुनिक युरोप र नेपालको बिचमा भनेर हेर्दाखेरि नेपाल भनेको चाहिँ आधुनिक चिन्तन, चेतना, प्रविधि, ज्ञानहरूलाई चाहिँ अलि ढिलो ढिलो बुझ्ने र ढिलो समाउने एउटा समाजको रूपमा देखा परेको छ अहिले त्यो समाजमा। त्यही भएर सायद हाम्रो आर्थिक विकास स्तर पनि पछाडि छ, सांस्कृतिक चेतनाहरूको पनि केही पछाडि छ, सामाजिक सांस्कृतिक प्रश्नहरू पनि भर्खरै आइरहेका छन्। त्यसैले गर्दा वैकल्पिक राजनीतिको ट्रेन्डलाई बुझ्न नेपाली जनता पनि अलिकति अप्ठ्यारो परिरहेको हो भन्ने मलाई लाग्छ। त्यसैले तिनवटा हामी कमजोरीहरू, हाम्रा रणनीतिक मिस्टेकहरू छन् केही होइन, नयाँ शक्ति बनाउन चाहनेहरूका, त्यो पनि मैले स्वीकार गर्छु। दोस्रो भनेको राज्यले अलिकति हामीसँग घुमाउरो इन्डाइरेक्टली दमन पनि गर्यो पुराना पार्टीहरूले, भनेको चाहिँ हामीलाई राजनीतिक रूपले सजिलो गरी चुनाव लड्न नदिनु थियो, चुनाव चिन्ह नदिनु थियो। गर्दा हामी कस्तो म्यासेज दिन चाहन्छौँ यो समाजमा, कस्ता उम्मेदवार उठाउन चाहन्छौँ भन्ने कुराको एउटा स्वतन्त्र पहल कदमी र निर्णय लिन हामीहरूले पाएनौँ। त्यो दोस्रो समस्या थियो भने तेस्रो चाहिँ स्वयं नेपाली समाजको आम राजनीतिक चेतना स्तर र वैकल्पिक राजनीतिप्रति उहाँहरूका आशंका, यिनीहरूले गर्ने त भन्दैछन्, गर्छन् कि गर्दैनन्, यिनीहरू पुरानो जतिको पनि राम्रो हुने हो कि होइनन्, यिनीहरूलाई एक दुई वर्ष राम्ररी नहेरिकन, परख नगरिकन, यिनीहरूलाई अलिकति परीक्षण नगरिकन कसरी पत्याउने होला भनेर देखा परेको दुविधा। यो तिनटै कारणले गर्दा परिणाम सोचे जति राम्रो आएन। एक वर्षमै राम्रो गर्न चाहिँ सकिन्थ्यो, तथापि वैकल्पिक राजनीतिको एउटा जुन बहस सुरु भएको छ र यसले जुन एउटा आफ्नो आकार बनाउँदै गइरहेको छ, धार बनाउँदै गइरहेको छ, त्यो चाहिँ निराशाजनक छैन भन्ने मलाई लाग्छ।
अब यो बीचमा कमजोरीहरू चाहिँ कहाँ रहे जस्तो लाग्छ तपाईँलाई नयाँ शक्ति बनाउने क्रममा?
कमजोरी के कुरामा रह्यो भने हामीले तिनवटा मिस्टेक गर्यौँ बेसिकल्ली जस्तो मलाई लाग्छ। एउटा हामीले पार्टी छिटो बनाउनु पर्छ भन्ने अलिक बढी त्यो धारणाबाट प्रभावित भएर हामीले क्वालिटी,
त्यो तपाईँहरू त एक वर्षभित्रै सत्तामा पुग्ने जस्तो खालको कुरा गरिरहनु भएको थियो पोहोर साल हेर्दा त, होइन?
हो त्यो एउटा मिस्टेक थियो। त्यस्तो कुरा हामीले भन्न जरुरी पनि थिएन र त्यो नेपालको वस्तुगत यथार्थ पनि थिएन। पार्टी एकदमै छिटो हामी बनाइहाल्छौँ नेपाल जस्तो देशमा सारा मान्छेहरूलाई उ गरेर भन्ने र त्यसले ठिक म्यासेज चाहिँ दिँदैन थियो। हामीलाई एउटा चाहिँ के भने एउटा सत्तालोलुप शक्ति छिटो छिटो सरकारमा आउन चाहने, शक्तिमा आउन चाहने, त्यही भएर पुराना पार्टी छोडेका मान्छेहरूको जमात हो भन्ने खालको एउटा म्यासेज दिन्थ्यो त्यो त्यस्तो घटनाक्रमले। त्यो एउटा हाम्रो मिस्टेक नै थियो जस्तो लाग्छ। दोस्रो मिस्टेक कहाँ थियो भने हामीले पार्टी छिटो निर्माण गर्ने नाममा जसरी मानिसहरू त ल्याउनै पर्थ्यो, मानिसहरू ल्याएर गल्ती भयो भन्ने मलाई लाग्दैन, तर त्यसको क्वालिटीमा ध्यान दिने होइन, उहाँहरूको नियत के हो। एउटै धाराबाट मान्छे आएका थिएनन् नयाँ शक्तिमा। वैकल्पिक राजनीति निर्माण गर्छु, नेपाललाई एउटा नयाँ राजनीतिक अप्सन दिन्छु भन्ने मात्रै यहाँका मानिसहरूको बुझाइ थिएन। यदि त्यस्तो बुझाइ हुन्थ्यो भने एक वर्ष नपुग्दै यसरी तपाईँले भने जस्तो धेरै मान्छे भाग्ने पनि थिएन। कतिपय मान्छेहरूको कुरो के थियो भने डाक्टर बाबुराम भट्टराईले पार्टी बनाउने बित्तिकै पूर्व प्रधानमन्त्री हो, जे होस् छिट्टै नै यो अरू पार्टी सरह एकदम ठुलो पार्टीको रूपमा आइहाल्छ भन्ने खालको एउटा राजनीतिक क्यारियरसँग जोडेर हेर्ने दृष्टिकोण या मनोविज्ञान पनि हामी कहाँ आएको थियो।
त्यो मनोविज्ञानलाई कति ठाउँ दिने वा नदिने, त्यसलाई कसरी परख गर्ने र कति तालमेल मिलाएर हिँड्ने त्यस्तो दृष्टिकोणसँग भन्ने कुरामा पनि अलिकति हामीले मिस्टेक गरेकै हो भन्ने मलाई लाग्छ। र तेस्रो कुरा भनेको आन्तरिक व्यवस्थापनको कुरा अलि जटिल छ नेपालको हकमा, जस्तो आर्थिक व्यवस्थापनको कुरा, कार्यालय व्यवस्थापनको कुरा, चुनावी व्यवस्थापनको, चुनावी तयारी र व्यवस्थापनको कुरा, चुनावमा हुने खर्च वर्च लगायत उम्मेद्वारहरूको ठिक बेलामा तयारी गर्ने कुरा, यी चिजहरूमा पनि हाम्रो केही कमजोरीहरू रह्यो भन्ने लाग्छ।
अब माओवादी केन्द्रसँग बाबुराम भट्टराईको एकता हुन्छ अनि यो सबै कुरा सकिन्छ भनेर पनि चर्चा भइरहेको छ, त्यसको पनि तयारी भइरहेको आन्तरिक रूपमा माओवादी केन्द्रसँग एकताको।
मलाई लाग्छ नयाँ शक्ति र माओवादी भनेको दुईवटा फरक धारको पार्टी हो, यिनीहरूको बिचमा एकता हुन सक्दैन। जस्तै तपाईँले एमाले र काङ्ग्रेसको एकता हुन सक्छ कि सक्दैन या काङ्ग्रेस र राप्रपाको एकता हुन सक्छ कि सक्दैन भनेर हेर्दा जति जटिल देखिन्छ त्यो कुरा, नयाँ शक्ति र माओवादी बिचको एकता पनि त्यत्तिकै जटिल प्रश्न हो पार्टी एकताको दृष्टिकोणबाट भन्ने लाग्छ मलाई। एउटा कुरा धेरैलाई के लागेको हुनसक्छ भने पूर्व माओवादी डाक्टर भट्टराईको राजनीतिक जीवन त्यहाँ जोडिएको हुनाले यो चाहिँ हिजो कङ्ग्रेस फुट्दाखेरि कोइराला कङ्ग्रेस र देउपा कङ्ग्रेस भए जस्तो या एमाले फुट्दाखेरि माले एमाले भए जस्तो यो एउटा सहज घटना हो भन्ने मानिसहरूलाई लागेको सक्छ। त्यो कोणबाट तपाईँले भनेको चर्चा चलिरहेको हुनसक्छ, तर सम्पूर्ण नयाँ शक्ति गएर कहिले पनि माओवादी हुन सक्दैन। त्यस्तो अवस्थामा यदि साँच्चै हामीहरूले कङ्ग्रेस एमाले जस्तो दुई दलीय प्रणालीमा देश फर्कियो कि यो डेमोक्रेसी सङ्कुचन हुने हो कि नेपालमा, त्यसैले एउटा तेस्रो बलियो मोर्चा पनि बनाउनु पर्छ कि भन्ने पनि एउटा तर्क अहिले देशमा आइरहेछ। त्यो तर्कको आफ्नो ठाउँमा महत्त्व छ भन्ने मलाई लाग्छ। यदि त्यसरी जाने हो भने त सम्पूर्ण पुराना पार्टीहरूले आफूलाई एकपल्ट पुनर्गठन गर्नुपर्ने हुन्छ। माओवादको ब्रान्ड छोड्न या आफ्नो पार्टीको नाम परिवर्तन गर्न या अहिलेको सेन्ट्रल कमिटीहरू विघटन गर्न त्यो हदसम्म तयार हुन्छ त भन्ने प्रश्न आउँछ। माओवादी ब्रान्डभित्रै गएर नयाँ शक्ति एकीकृत हुनै सक्दैन, त्यो मलाई लाग्छ सर्वथा असम्भव कुरा हो, त्यो सोच्नु पनि बेकार छ। तर यदि नेपालमा साँच्चै द्विदलीय प्रणालीको विकल्पमा अल्टरनेटिभ पोलिटिक्सको गुणहरू सहित भएको एउटा तेस्रो बलियो मोर्चा दिने हो भनेर आँट गर्ने हो भने सर्वप्रथम त माओवादी पार्टी नै विघटन हुनुपर्छ, होइन?
हजुर,
त्यो हदसम्म अस्ति त्यो हदसम्म उहाँहरूको कुरो हो भने त्यो अर्कै कुरा हो। तर तपाईँले यो एकता भनेको हिजो माले एमालेको एकता या कोइराला काङ्ग्रेस देउबा काङ्ग्रेसको एकता या अस्ति भर्खरै माओवादी र बादलजीहरूको एकता जस्तो नयाँ शक्ति र माओवादीको एकता त्यस्तो कल्पना गरिएको हो भने त्यो चाहिँ बेकारको कुरा हो।
तर देवेन्द्र पौडेल लगायतका नेताले त त्यो कुरा उठाइरहनु भएको छ नि अहिले, होइन?
होइन, व्यक्तिगत रूपमा त त्यो कुरा उठाउन पाइन्छ। अब तर उहाँले हामीले सोद्धा पार्टीको संस्थागत प्रक्रियामा उहाँहरूले त्यो भन्नु पनि भएको छैन फेरि हो भनेर। तपाईँले सुन्नुभयो होला, यो बिचमा केही उहाँहरूले सार्वजनिक पनि गर्नुभएको छ केही धारणाहरू, पार्टीले स्पष्टीकरण पनि सोध्यो, स्पष्टीकरण पनि उहाँहरूले दिनुभयो र उहाँहरूले चाहिँ त्यो माओवादीसँग एकता गर्ने चाहिँ हाम्रो हो भनेर चाहिँ भन्नुभएको छैन। त्यो नभनुन्जेलसम्म त्यो हो भन्न मिल्दैन राजनीतिमा, त्यो आरोप जस्तो मात्रै हुन्छ। र उहाँहरूले भन्नु चाहिँ के भएको छ भने अघि मैले भनेको कुरा चाहिँ देश दुई दलीय प्रणालीमा जान खोज्यो, अब काङ्ग्रेस एमालेलाई चुनौती दिने गरी नयाँ राजनीतिक शक्तिको जन्म नयाँ शक्तिबाट मात्रै अलि ढिलो हुने भयो, त्यसैले बृहत्तर एकतातिर जाउँ भन्ने एउटा कन्सेप्ट उहाँहरूले ल्याउनु भएको छ। त्यो कन्सेप्ट लागू गर्न कति जटिलता छ त व्यवहारमा भन्ने कुरा आउँछ। त्यो हामीले मात्रै चाहेर हुन्न, त्यो त सबैले चाहनु पर्यो, होइन? त्यस अर्थमा उहाँहरूले एउटा कन्सेप्ट ल्याउनु भएको छ। कन्सेप्ट ल्याउने कुरा आफ्नो ठाउँमा ठिकै होला, तर त्यो उहाँहरूले एकताको कुरा उठाएको हो भन्ने मलाई लाग्दैन।
तपाईँ एउटा विश्लेषक र लेखक पनि हुनुहुन्छ। नेपालको अहिलेको जुन ढङ्गको राजनीति छ नि, यसबाटै मुलुक अगाडि बढ्न सम्भव छ?
हजुर,
यो ढङ्गले नेपाल समृद्ध हुने सम्भावना छ कि छैन? यसमा के परिवर्तन के जरुरी छ?
यो नेपालको राजनीतिमा मेरो बुझाइ के हो भने पहिला म पनि परम्परागत पार्टीहरू मध्येकै कुनै पार्टीमा थिएँ, म त लुकाउन पनि चाहन्न, होइन? र मेरो चाहिँ त्यहाँ बस्दाको अनुभव फिलिङ्स के हो भन्नुहुन्छ भने कतिपय फिलिङ्स कतिपय फ्याक्ट पनि हो, दोहोरै कुरा, अनुभूति सधैँ ठिक हुन्छ भन्ने पनि हुँदैन, तथ्यहरूले के भन्छ भन्ने कुराको पनि महत्त्व हुन्छ। त्यस हिसाबले हेर्दा मैले के देख्छु भने विशेष गरी नेपालमा दुईटा पार्टी हो, कङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टी। राणा शासन विरुद्ध, पञ्चायत विरुद्ध लडेको पार्टीहरू पनि, राजतन्त्र विरुद्ध लडेको हिजोदेखिको पार्टी पनि यही हो।
जहाँसम्म माओवादी एमाले जस्तो पार्टीहरूको कुरा हुन्छ, म तिनीहरूलाई एउटा कम्युनिस्ट शाखाकै रूपमा मान्छु, भिन्न भिन्न एउटा स्वतन्त्र पार्टी को रूपमा मान्दिनँ म। पार्टीको रूपमा त स्वतन्त्र होला नि, तर विचारको रूपमा मौलिक पार्टी मान्दिनँ म ती पार्टीहरूलाई। त्यसैले नेपालमा दुई पार्टी भनेर मान्दा हामी के देख्छौँ भने कङ्ग्रेस र कम्युनिस्ट हो। र उहाँहरूको सङ्गठन, उहाँहरूको सोच, उहाँहरूको सिद्धान्त मूलत गरी 18औं शताब्दीको राजनीतिक बहसको चेतनामा आधारित छ। र 21औं शताब्दीलेमा विश्व कसरी बदलिरहेको छ र यसका आर्थिक यो परिवर्तनका आर्थिक प्रक्रियाहरू के हुन्, सामाजिक प्रक्रियाहरू के हुन्, मनोवैज्ञानिक प्रक्रियाहरू के हुन्, विश्वको नयाँ पुस्तासँग नेपालको नयाँ पुस्ता कसरी एकाकार भइरहेको छ र हाम्रा जटिलताहरू कहाँ छन् भनेर एउटा कल्पना परिकल्पना गर्ने र त्यसलाई सच्याउने कुरामा चाहिँ यी दुई पार्टीहरू असफल भएकै कारण नेपाल यति कमजोर भएको भन्ने मलाई लाग्छ। किनकि उहाँहरूले पनि त यो देशमा हिजो पञ्चायतले 30 वर्ष शासन गर्यो भनिन्थ्यो, अर्को 30 वर्ष करिब चाहिँ नेपालमा काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूले शासन गर्यो। तर देशको वास्तविक मूलभूत एउटा राजनीतिक परिवर्तन त भयो, तर आर्थिक, सामाजिक, सांस्कृतिक प्रश्नहरू, देशले एउटा गति लिने प्रश्नहरूमा त कुनै खासै तात्विक भिन्नता तपाईँले देख्नुहुन्न। त्यो हिसाबले चाहिँ मलाई लाग्छ नेपालमा कुनै न कुनै नयाँ खालको राजनीतिक शक्तिको जन्म नभइकन नेपालको उन्नति प्रगति सम्भव छैन भन्ने लाग्छ।
यसमा अब साझा विवेकशील लगायतका पार्टीहरू पनि छन् वैकल्पिक भनेर दाबी गर्ने, ती पार्टीहरूसँग तपाईँहरूको एउटै छुट्टै वैकल्पिक धार बनाउने सम्भावना कतिको छ?
अब उहाँहरू आउनु भएको छ, उहाँहरू अलिक फरक सन्दर्भबाट पृष्ठभूमिबाट आउनु भएको छ, हामी अलिक फरक सन्दर्भ फरक पृष्ठभूमिबाट आएका छौँ। कतिपय उहाँहरूले भनेको कुरा, हामीले भनेको कुरा, बोलीका कुरा, डकुमेन्टेसनका कुराहरू तुलना गरेर हेर्दा केही चिजहरू मिल्दोजुल्दो पनि देखिन्छ, अब कतिपय कुराहरू मिल्दोजुल्दो देखिँदैन पनि, होइन? त्यसैले हामी यो चिजको यो बारेमा म अहिले धेरै प्रतिक्रिया गर्नुभन्दा उहाँहरूको अभ्यासहरू कसरी जान्छ, उहाँहरूको अनुभवहरू कसरी जान्छ, उहाँहरूको रियलाइजेसनको पार्ट कस्तो हुन्छ त्यो हेर्न चाहन्छु। किनभने अब हामी एक खालको राजनीतिक अभ्यासबाट, नेपालको राजनीतिक अनुभवबाट एक किसिमको परिपक्वता भन्नुहोस् अथवा एक किसिमको अनुभव हासिल गरेको मान्छेहरू, उहाँहरूमा युथहरू बढी हुनुहुन्छ र राजनीतिक अनुभव पनि अलिक कम भएको साथीहरू हुनुहुन्छ। नेपालको जब राजनीतिकको व्यावहारिक जटिलतालाई सामना गर्नुपर्ने हुन्छ, उहाँहरूमा कस्तो ट्रेन्डहरू देखा पर्छ भनेर केही समय अलिकति हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ। म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामीसँग हुनुहुन्छ नयाँ शक्ति पार्टीका एकजना नेता, लेखक पनि हुनुहुन्छ उहाँ, डम्बर खतिवडा। हामी ब्रेकपछि श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ।
Turn on your radio. Turn on your radio. Favorite sounds you hear everywhere that you go. On your radio.
96.1 Kantipur FM.
कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। हामी कार्यक्रम द हेडलाइनर्समा आज नयाँ शक्ति पार्टीका नेता डम्बर खतिवडासँग कुराकानी गरिरहेका छौँ र कुराकानीको क्रमलाई फेरि जोडौँ। यहाँलाई फेरि स्वागत छ कार्यक्रममा खतिवडाजी।
हजुर धन्यवाद।
अब स्थानीय तहको निर्वाचनमा पराजित भएसँगै एक खालको नेता कार्यकर्ता निराश भएका छन्। आगामी निर्वाचनमा पनि फरक परिणाम आउने सम्भावना त देखिँदैन। एकजना वीरेन्द्र शाही नरुवाबाट सोध्नुहुन्छ, आगामी निर्वाचनमा 2 नम्बर प्रदेशमा जो निर्वाचन हुँदैछ त्यसमा तपाईँहरूको रणनीति के हुन्छ, के चुनाव चिन्ह लिएर जानुहुन्छ भनेर सोध्नु भएको छ।
अब हेर्नुहोस्, हामीले सङ्घीय समाजवादी फोरमको चुनाव चिन्ह प्रयोग गऱ्यौँ होइन, दुई चरणमा। त्यसमध्ये दोस्रो चरणको निर्वाचनमा उहाँहरूसँगको सहकार्य हाम्रो लागि धेरै तिक्ततापूर्ण रह्यो, उहाँहरूलाई पनि धेरै असजिलो भयो होला। त्यसैले निर्वाचन आयोगमा उहाँहरूले चाहिँ अब हामी नयाँ शक्तिसँग सहकार्य नगर्ने भनेर एउटा पत्र लगेर दर्ता गराउनु भएको छ। त्यो हामीसँग सल्लाह नगरी नै उहाँहरूको, अब उहाँहरूको चिन्ह भएको हुनाले त्यो उहाँहरूलाई अधिकार पनि होला। उहाँहरूले त्यो पत्र दर्ता गराएपछि सायद हामीलाई निर्वाचन आयोगले अब त्यो चिन्ह प्रयोग गर्न दिँदैन। त्यसैले अब हामीले कुनै अर्को नयाँ अर्को पार्टी जो हामीसँग एक चरणको चुनावमा भए पनि सहकार्य गर्न तयार हुन्छ, विशेष गरी नेकपा संयुक्तको चुनाव चिन्ह प्रयोग गर्नका लागि हामीहरूले कुराकानी गरिरहेछौँ। तर अब त्यो कानुनी रूपमा निर्वाचन आयोगले दिन्छ दिँदैन त्यो चाहिँ अहिले म भन्न सक्दिनँ। यदि त्यो भएन भने उही हामी जति सक्छौँ हामीले स्वतन्त्र।
बोधप्रसाद बराजुले विराटनगरबाट तपाईँहरूले केन्द्रमा रहने नेताहरूको पृष्ठभूमि अन्य दलबाट आएको थियो, त्यस कारणले पनि जनताले तपाईँहरूलाई नयाँ शक्तिका रूपमा स्वीकार गर्न नसकेका हुन् कि भनेर सोध्नु भएको छ। धेरै नेता दलहरूबाटै आएका पुरानै पार्टीहरूका नेता देखेका कारणले त्यस्तो भएको हो कि?
मान्छे परिवर्तन त्यो पनि हुनसक्छ, जनतालाई त्यस्तो परेको हुनसक्छ, तर अब हामी मान्छे परिवर्तन हुन पाउँदैन भन्ने त छैन होइन। हामीले केही नयाँ गर्न खोजेको हो। अब हाम्रो पृष्ठभूमि त्यसका लागि बाधक भयो भने नयाँ पुस्ता अगाडि आउला, हामी एउटा प्लेटफर्म बनाउला। त म त अहिले पनि यो घटनालाई आशावादी हिसाबले हेर्छु र जनताले हामीले प्रयास गऱ्यौँ, रातारात वारवारती सबै भोट हामीलाई नै दिनु पर्थ्यो भन्ने चाहिँ मेरो व्यक्तिगत रूपमा त्यस्तो अपेक्षा पनि थिएन। हामीले कति धैर्यता गर्छौँ र नयाँ यो स्पिरिटमा कति टिकेर जान्छौँ भन्ने कुरा पनि आउँछ। अब मान्छे त फेरि नेपालभित्रै हुने हो नि त, कहाँबाट ल्याउने भन्नुहोस् त? नयाँ काम गर्नु छ, मान्छे त बाहिरबाट ल्याएर त हुँदैन होइन, मान्छे त यहीँभित्रको हो। त्यसैले पुरानो पार्टीबाट आउने कुरा पनि स्वाभाविक हो, जनतालाई केही शङ्का लाग्ने कुरा पनि स्वाभाविक हो।
रमेश चन्द्र यादव बाह्रबाट सोध्नु भएको थियो यो कुरा चाहिँ। अब भरत अधिकारीले के भन्नुहुन्छ भने तपाईँहरूले एजेन्डा नै जनतालाई बुझाउन सक्नु भएन अथवा तपाईँहरूको एजेन्डा नै पुरानो भएर पो हो कि?
हेलो, अलिक फोन डिस्टर्ब भयो।
तपाईँहरूले चाहिँ एजेन्डा नै पुरानो लिएर अगाडि बढेकै कारणले पनि नयाँ आउन सक्नु भएन कि? तपाईँहरूको सिद्धान्त पनि त खासै नयाँ केही देखिएन नि भनेर भन्नुभयो भरत अधिकारी नयाँ बानेश्वरबाट।
त्यो चाहिँ बिल्कुल होइन। त्यो चाहिँ उहाँले हाम्रो सिद्धान्त या हाम्रो राजनीतिक प्रस्ताव दस्तावेजहरू नपढेको या राम्ररी ध्यान नदिनु भएको हुनसक्छ। विशेष गरी मैले अघि भने मुख्य दुई पार्टीहरू काङ्ग्रेस र कम्युनिस्ट पार्टी, कङ्ग्रेसले एउटा संसदीय लोकतन्त्रको र खुला बजार अर्थतन्त्रको नवउदारवादको अभ्यास गरिरहेको विशेष त सन् 1990 यता, र कम्युनिस्ट पार्टीहरूले चाहिँ भन्नलाई आफूलाई समाजवादी भने पनि व्यवहार त चाहिँ कङ्ग्रेसकै नीतिहरूका चाहिँ अनुयायी जस्तो भएर गइरहेको। उदाहरणको लागि अहिले भर्खर हेर्नुहुन्छ भने शिक्षा र स्वास्थ्यको व्यापक निजीकरण, व्यापारीकरण, विकृतिकरणमा काङ्ग्रेस या कम्युनिस्ट दुवै पार्टीको उत्तिकै भूमिका देखिन्छ नेपालमा, होइन? त्यो परिप्रेक्ष्यमा जुन 5-6 को सिद्धान्त, अग्रपन्थको दर्शन र चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद अनि कर्मचारी तन्त्रको विघटन र नयाँ प्रकारको कर्मचारी तन्त्रको गठन, सरकारी तलब भत्ता खानेहरूको बिचमा चाहिँ तपाईँको ट्रेड युनियनहरूको अन्त्य, एकल ट्रेड युनियनको स्थापना लगायत एजेन्डाहरू हामीले उठाइरहेका छौँ। निर्वाचन खर्च राज्यले दिनुपर्ने कुरा, पार्टी कोषहरूको पारदर्शिता, पार्टी कोषमा हुने भ्रष्टाचार चाहिँ राज्यमा हुने भ्रष्टाचार छ र अख्तियारले छानबिन गर्न पाउने कानुनको अख्तियार सेवा आयोगको गठन लगायत जुन मुद्दाहरू हामीले उठाइरहेका छौँ ती बिल्कुल फरक छन् र पुराना पार्टीहरूकोले त ती उठाइदिए त नयाँ शक्ति गठनै गर्नु पर्थेन भन्ने लाग्छ।
हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। अब अलिकति यो राष्ट्रिय राजनीतिको कुरा गर्दा दुईवटा निर्वाचन एकैपटक गर्ने भनिएको छ सङ्घ र प्रदेशको, तपाईँहरूको धारणा के हो यसमा? सही छ यो निर्णय?
हामी त तिनटै चुनाव पनि एकैचोटि हुनसक्छ भन्थ्यौँ पहिला, होइन? अब हुन त स्थानीय चुनावको एउटा सन्दर्भ गइसक्यो, त्यसैले प्रदेश र उसको चुनाव, सङ्घको चुनाव चाहिँ एकैचोटि हुने कुरा स्वाभाविक हुन्छ, खर्च पनि जोगिन्छ, प्रचार प्रसार गर्न पनि दलहरूलाई सजिलो हुन्छ। तर के भने त्यसको टेक्निकल कुरा चाहिँ मिलाउनु पर्छ। ब्यालेट कतिवटा हुने, प्रदेशको समाज मुख्य गरिकन चारवटा कुरा ध्यान दिनुपर्छ होला। चारवटा ब्यालेट हुन्छ होला, अहिले दुईटै ब्यालेटमा गर्ने भन्ने कुरा आइरहेको छ, त्यसले चाहिँ मानिसहरूको छनौटको अधिकारलाई सीमित गर्न सक्छ। लोकतन्त्रमा यो पक्षलाई हामीले सधैँ ध्यान दिनुपर्छ कि मतदाताहरू सार्वभौम हुन् र मतदाताहरूको छनौटको अधिकारलाई सङ्कुचन गर्नु चाहिँ लोकतन्त्र होइन। त्यस हिसाबले दुईटा ब्यालेट गर्ने भन्ने जुन हल्ला आइरहेछ त्यो त्यति सान्दर्भिक नहुन सक्छ। चारवटा ब्यालेट गरेर चाहिँ एकै दिन चुनाव गराउने हो भने त्यो चाहिँ ठिक हुन्छ भन्ने लाग्छ।
हजुर, कार्यक्रममा समय दिनुभयो त्यसका लागि यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो नयाँ शक्ति पार्टीका नेता डम्बर खतिवडा। हामीले नयाँ शक्तिको पछिल्लो जुन ढङ्गको नेतृत्वले पार्टी छाड्ने क्रम चलिरहेको छ, यसले नयाँ शक्तिमा एक खालको छिन्न भिन्नता देखा परेको छ, त्यसका बारेमा कुराकानी गऱ्यौँ। भोलि शनिबार हाम्रो कार्यक्रम हुने छैन। आजको कार्यक्रममा जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। पर्सि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म प्रस्तोता मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।